सम्पूर्ण पत्रकार मित्रहरूमा अवगत गराउन चाहन्छौँ। गण्डकीमा सेवा प्रदान गर्नका लागि पोखराका 10 जना युवाको पहलमा पहिलोपटक गण्डकी प्रदेशमा सुरु गरिएको हो। ई-ड्राइभ गण्डकी नेपाल र ई-ड्राइभ नेपालको सहकार्यमा राइड सेयरिङ एप सञ्चालनमा आएको छ। यात्रुले प्ले स्टोर र एप स्टोरको माध्यमबाट ई-ड्राइभ नेपालको एप डाउनलोड गरेपछि अनलाइनबाट आवश्यक अनुसार सवारी साधन बुक गरेर गन्तव्यमा पुग्न सक्नेछन्। ई-ड्राइभले काठमाडौँ उपत्यका र लुम्बिनी प्रदेशको बुटवल भैरवामा सेवा दिँदै आइरहेको छ। गण्डकी प्रदेश, कोशी प्रदेश, लुम्बिनीको नेपालगञ्जमा सेवा विस्तारको चरणमा छ। पहिलो चरणमा पोखरामा विद्युतीय कार, मोटरसाइकल, स्कुटर जस्ता सवारी साधन मार्फत सेवा दिनेछौँ। यसअनुसार पहिलो चरणमा पोखरामा 25वटा आफ्नै विद्युतीय सवारी साधन सञ्चालनमा ल्याइनेछ।
मिलाएर पढ्नुहोस्, अगाडि बढ्नुहोस्।
मोटरसाइकल र स्कुटरसँगै सयौँ साना भाडाका सवारी साधनहरू हाम्रो कम्पनीसँग आबद्ध हुनेछन्। आबद्ध हुन चाहने थप सवारीले एप डाउनलोड गरी रजिस्ट्रेसन गर्न सक्नेछन्। भाडाका सवारी साधन सरकारले तोकेकै भाडा दरमा प्रयोग गर्न सकिनेछ। 70 वर्ष पुरा भएका वृद्ध वृद्धा, अशक्त अपाङ्ग, सुत्केरी महिला, विद्यार्थी, दैविक प्रकोपमा परेकालाई छुटसहितको सेवा दिनलाई कम्पनी प्रतिबद्ध गर्दछ। निकट भविष्यमा विद्युतीय एम्बुलेन्स पनि सञ्चालनमा ल्याउने, गरिब विपन्न वर्गलाई सामाजिक उत्तरदायित्व वहन गर्दै निःशुल्क एम्बुलेन्सको सेवा प्रदान गर्नेछौँ। यात्रुको सुरक्षालाई ध्यानमा राखेर ई-ड्राइभमा नेभिगेसन प्रणाली प्रयोग गरिएको छ। कुन सवारी साधन कहाँ छ भन्ने सजिलै पत्ता लगाउन र खोज्न सकिनेछ। यात्रुले यात्राका क्रममा आफूलाई असुरक्षित महसुस गरेको खण्डमा एपबाटै आकस्मिक बटन थिचेर प्रहरी र ई-ड्राइभ कन्ट्रोल रुमको रूपमा जानकारी दिन सक्नेछन्। यो एकै पटकमा 3 जना आफन्तमा लोकेसन सेयर गर्न पनि मिल्ने फिचर्सको उपलब्ध छ यस एपमा। ई-ड्राइभ सुविधा लिने चालक सेवाग्राही दुवैको 7-7 लाख रुपियाँ बराबरको बिमा र 70,000 रुपियाँ बराबरको उपचार खर्चको व्यवस्था गरिएको जानकारी गराउँदछौँ। पठन पाठन गरेर फुर्सदको समयमा राइड सेयरिङ एप सेयरिङ गरी विद्यार्थी स्वयं स्वरोजगार बन्न सक्नेछन्। हाम्रो यस सेवा मार्फत यात्रुले जुनसुकै बेला आफ्नो अनुकूलता अनुसारको टाइम मिलाएर सुविधा लिन सक्नेछन् भन्ने कम्पनीको विश्वास छ। आम नागरिकलाई सरल, सहज र विश्वसनीय सेवा प्रदान गर्न कम्पनी प्रतिबद्ध छ। अर्कोतर्फ नेपालमै बनेको एप भएकाले सेवाग्राहीको डेटा विदेशिने डर हुँदैन। ई-ड्राइभले पाउने सेवा शुल्कको 10% सिधै गण्डकी प्रदेश सरकारलाई भुक्तानी गरिनेछ। स्वदेशमै निर्मित एप भएका कारण जे जति आम्दानी हुनेछ त्यो पनि विदेशिने छैन। यसले अर्थतन्त्रमा चलायमान बढाउनुका साथै युवा पलायन रोक्न सघाउनेछ। हाम्रो उद्देश्य वातावरण मैत्री विद्युत सवारीलाई सञ्चालनमा पर्यावरण मैत्री सहर निर्माणमा सघाउनु पनि हो। अन्य सेवा भन्दा सस्तो नयाँ गाडी दुर्घटना बिमा, ओटिपी प्रणाली र जिपिएस प्रणाली जडान गरी निकै सुरक्षित प्रविधिका साथ सञ्चालनमा ल्याइएकोले ई-ड्राइभ नेपाल एपमा सेवाग्राहीको आकर्षण रहने विश्वास हामी गर्दछौँ। धन्यवाद।
गण्डकीले ल्याएको सेवाबारे अध्यक्ष भीमसेन कार्कीले जानकारी गराइसक्नु भएको छ। थप जिज्ञासा भएमा यहाँहरूले आफ्नो मनमा लागेका केही जिज्ञासा प्रश्न छन् भने सोध्न सक्नुहुन्छ। अबको क्रममा अन्तर्क्रियाको लागि यो फ्लोर ओपन भएको छ।
त ठिकै होला। पटक पटक फेरि अब यो चाहिँ गण्डकी प्रदेश मातहतका कार्यालयहरूले समातिराखेका पनि देखिन्छ यो राइड सेयरिङ गर्ने कम्पनीका चाहिँ साधनहरूलाई। अनि तपाईँले भन्नुभयो यहाँ फेरि अब यी ड्राइभले पाउने सेवा शुल्कको 10% सिधै गण्डकी प्रदेश सरकारलाई भुक्तानी गर्ने भने यो के आधारले गर्ने हो? फेरि यो तपाईँलाई मन लाग्यो भुक्तानी गरेर पनि भएन, सरकारले तोक्या भुक्तानी गर्ने होला। अनि सरकारले फेरि विधि पनि बनाइसकेको छ नि ई-ड्राइभ चलाउनको लागि। अब यो कार्यविधिहरू बनाउन बाँकी नै छ। यो बेलामा अलिकति अप्ठ्यारो महसुस हुँदैन तपाईँहरूलाई?
यसमा मैले छोटो छोटो जोडेको, तपाईँले मोटरसाइकल 1000भन्दा बढी भन्नुभयो, मोटरसाइकल त रातो प्लेट हो। रातो प्लेटलाई फेरि अब यो यात्रु बोक्नको लागि त नेपालको कानुनले त अहिलेसम्म त खुला गरेको छैन यात्रुको रूपमा। यसलाई चाहिँ कसरी तपाईँले चाहिँ उहाँहरूलाई चाहिँ सञ्चालन गर्ने चाहिँ एउटा उस गर्नुभएको छ?
यसलाई पनि अलिकति जोडिदिनु होला।
मैले दुईटा कुरा
पहिला नोट गरेर अनि एकहोरो गर्दा नि हुन्छ होला।
एक एक कुरा गऱ्यो भने सजिलो हुन्छ, धेरैवटा नोट गर्न अप्ठ्यारो हुन्छ होइन।
हुन्छ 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 हुन्छ।
भन्नुभयो राइड सेयरिङ एपको कार्यविधि आएको छैन भनेर, त्यो गण्डकी प्रदेशमा होइन नेपालमै आएको छैन अहिलेसम्म कार्यविधि।
माइकमा चाहिँ
अहिलेसम्म कार्यविधि ल्याउने अहिले प्रक्रियामा छ। सङ्घीय सरकार पनि कार्यविधि ल्याउने प्रक्रियामा छ र गण्डकी सरकारले पनि कार्यविधि ल्याउने प्रक्रियामा छ। हामीले केही कुरा सुरुवात नगरिकन त पक्कै पनि यसको कार्यविधि वा सहजीकरणको बाटो बन्छ जस्तो लागेको छैन। त्यसैले हामीले के गर्यौँ भन्नुहुन्छ भने जसरी अगाडि अरू राइड सेयरिङ एपहरू चलेका छन्, हामीले सुरुवात गरेर यसलाई हामीले अहिले चाहिँ यहाँ गण्डकी प्रदेश सरकारलाई हामीले अनुरोध गरेका छौँ कि हामी राइड सेयरिङ एप तपाईँहरूको नियम कानुन यहाँको चाहिँ के के तपाईँहरूले बनाइदिनुहुन्छ त्यसको अधीनमा रहेर हामी चलाउँछौँ भनेर हामीले यहाँनिर प्रदेश सरकारमा हामीले भौतिक तथा यातायात मन्त्रालयमा हामीले ज्ञापन पत्र बुझाएका छौँ। यहाँ केही दिन अगाडि पनि केही कुराहरू पनि भएको रहेछ र हामीलाई मन्त्रीज्यूले के आश्वासन दिनुभएको छ भन्नुहुन्छ भने चाँडै नै कार्यविधि बनाएर सहजीकरण गरेर नियम कानुनको आधारमा गण्डकी प्रदेशमा चल्ने वातावरण बनाउँछु भन्नुभएको छ। अहिले हामीले एप चाहिँ यहाँनिर आजदेखि एप डाउनलोड गर्नु मिल्छ, राइडरहरूले एपमा चाहिँ रेजिस्टर गर्नु मिल्छ, तर अहिले तत्काल हामी राइड चाहिँ ओपन गरिसकेका छैनौँ। हामी चाहिँ त्यसको लागि के गर्छौँ भन्नुहुन्छ भने यहाँको सरकारसँग हामीले चाहिँ सहजीकरण गरेर मात्रै हामीले अनि त्यसलाई चाहिँ उद्घाटन गर्नेछौँ। अहिले चाहिँ हामीले यहाँनिर एप हामीले गण्डकीमा ल्यायौँ भनेर हामीले यो चाहिँ पत्रकार सम्मेलन मार्फत जानकारी गरायौँ, राइडरहरू रेजिस्टर गर्न सुरु गर्छौँ र यहाँ नेपाल सरकार र गण्डकी सरकारको अनुमति लिएर मात्रै हामीले अनि अगाडि बढाउँदैछौँ। हस्, धन्यवाद। अनि।